बा-आमा भन्नुहुन्थ्यो छोरी तँलाई नर्स बनाउँछु, तर म त भुसुक्क बिर्सिएर मन परेको मान्छेसँग १४ वर्षमै रातारात भागेर मन्दिरमा बिहे गरे।
बुवा आमाले त पढेर लेखेर नर्स बन्ने, कुनै न कुनै जागिरी खाने भन्नुभएको थियो। अब सोच अधुरै रह्यो आमा बुवाको त। के गर्ने, भागेर बिहे गरे 14 वर्षको उमेरमै।
कहिलेकाहीँ गुनासो गर्नुहुन्न आमा बुवाहरूले माइत जाँदाखेरि? सल्यान घर भई हाल दाङमा बसाइसराई गरी आएकी कमला निकै रमाइलो गर्छिन्।
तुलसीपुरको बीच बजारमा कति राम्रो रुख छ, तुलसीपुरको बीच बजारमै कति राम्रो रुख छ, तिमीले वचन लाउँदा प्यारा साह्रै मन दुख्छ, तिमीले वचन लाउँदा प्यारा साह्रै मन दुख्छ। प्यारो मान्छे
श्रीमान मेरो बुढा भन्नु न।
डेर हुस्मान।
ए होसमान श्रीमानको नाम हो?
होइन।
दर्शकवृन्द नमस्कार, मेरो नाम दिल मगर। अहिले चाहिँ म दाङ जिल्लाको यो पर्सिनी भन्ने ठाउँबाट चाहिँ तपाईँ माझ उपस्थित भएको छु। खास गरी मेरो साथमा चाहिँ एकजना मेम हुनुहुन्छ, जसले चाहिँ म गीत गाउँछु भनिसकेपछि उहाँको गीत सुन्नको लागि र सँगसँगै उहाँको चाहिँ स्टोरी सुन्नको लागि आज चाहिँ यो ठाउँमा उपस्थित भएका छौँ। आज विशेष गरी उहाँका थुप्रै गीतहरू सुन्नेछौँ। तपाईँले चाहिँ कस्तो लाग्छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। त्यो कुराहरू पनि मैले यहाँबाट चाहिँ जानकारी गराउन चाहन्छु। म उहाँसँग चाहिँ अबको समयमा चाहिँ कुराकानीलाई चाहिँ अगाडि बढाउँछु। मेम नमस्कार हजुरलाई।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम कमला बुढाथोकी,
हजुरको घर चाहिँ?
मेरो घर दाङको पर्सेनी भन्ने ठाउँमा।
तपाईँले गीत गाउँछु भनेर चाहिँ हामीलाई केही गीतहरू पठाउनु भएको थियो, राम्रो लाग्यो। त्यसपछि अहिले चाहिँ भेटेर चाहिँ तपाईँहरूसँग कुराकानी गर्न मन लाग्यो र अहिले चाहिँ यसरी हामी कुराकानी गर्दैछौँ। सुरुमा चाहिँ तपाईँको गीत सुनौँ, त्यसपछि अन्य कुराकानी गरौँला है।
हुन्छ। हे हाय साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, लाग्ने माया यसै लाइन्छ नहेर आङतिर, लाग्ने माया यसै लाइन्छ नहेर आङतिर, लाग्ने माया यसै लाइन्छ। स्याबास।
सही सही। निकै मिठो चाहिँ गीत गाउनुभयो। यो खास गरी यो गीतलाई चाहिँ के भन्छ?
यो गीतलाई टप्पा गीत भन्छ।
टप्पा गीत भन्छ होइन?
हजुर
यो चाहिँ विशेष गरी सल्यानतिर चाहिँ गाउँछ।
हजुर, सल्यानतिर पनि गाउँछ, दाङमा पनि गाउँछ हल्का हल्का।
हजुर। यो खास कसरी सिक्नुभयो?
बिहे नहुँदै पहिले क्लबमा गएको माइती घरतिर सल्यानमा, त्यही फेरि आज गएको।
हजुर। सँगसँगै जस्तो तपाईँले यो टप्पा गीत गाउनुभयो, अरू अरू के के गीत गाउन आउँछ हजुरलाई चाहिँ?
अरू मलाई लोक दोहोरी आउँछ, लोकगीत आउँछ, अनि सायरीहरू आउँछ।
ल अब श्रीमानले चाहिँ उताबाट हेरिरहनु भएको छ, श्रीमानको लागि भनेर चाहिँ एउटा सायरी भनिदिनुहोस् त।
तुलसीपुरमा बस्छु म त कमला हो नाम, तुलसीपुरमा बस्छु म त कमला हो नाम, जति पीडा परे पनि हल्का मुस्कान छोडिहाल्ने पहिलो मेरो काम, प्यारो मान्छे।
वाउ।
यति नै हो।
यो प्यारो मान्छे कसलाई हो?
हुस्मानलाई, बुढालाई,
बुढालाई? अरूले त भन्नु मान्छे होइन यहाँ?
अरूलाई के भनौँ र,
तपाईँ कति वर्षमा चाहिँ बिहे गर्नुभएको त्यो बेला?
मैले 14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा बिहे गर्नुभयो।
हजुर,
कस्तो बिहे हो 14 वर्षमा?
यो लभ पर्ने बिहे हो, लभ म्यारेज नै भन्नुपर्छ सायद।
ए लभ गरेर चाहिँ बिहे गर्नुभयो।
हजुर हजुर।
कसरी बिहे भयो हजुरको चाहिँ?
बिहे चाहिँ अनि यस्तै भाग्ने पलान भयो। भाग्ने पलान भइसकेपछि रातको 12 बजीतिर कोही आमा बुवा अर्को घरमा सुत्नुहुन्थ्यो, अनि म फेरि अर्को घरमा सुत्थेँ। फेरि भागेको रातको 12 बजी।
डर लागेन?
डर हल्का हल्का त लागिरहेको थियो, तैपनि लागेन त्यस्तो।
अनि कहाँ लग्नुभयो त त्यसपछि? घरमै ल्याउनु भयो कि अथवा घरमा पनि त्यो खालको समस्या भएर चाहिँ कतै लुक्नुभयो, भाग्नुभयो कि कतै जङ्गलतिर बस्नुभयो कि?
घरमा जङ्गलमा त्यस्तो भागेनौँ के र। अनि मेरो एउटा फ्रेन्ड थियो, मेरो एउटा फ्रेन्ड अनि बुढाको पनि एउटा फ्रेन्ड हुनुहुन्थ्यो। सँगसँगै फेरि 4जना भएर यता श्रीनगरदेखि हल्का वरको एउटा शङ्खमूल मन्दिर भन्ने छ, त्यहाँनिर फेरि बिहे भएको।
मन्दिरमै गर्नुभएको बिहे?
हजुर, मन्दिरमै बिहे भयो।
ए भनेपछि त तपाईँको बिहे त रातारात भागेर चाहिँ पछि दिन बिहान चाहिँ गर्नुभयो बिहे?
भागेर भन्दा पनि रातको 12 बजे भागेको, अनि त्यस्तै 11, 10, 11, 12 बजीतिर बिहे भएको नै दिनको।
राति नै? ए दिनको।
हजुर।
यो जस्तो सानो उमेरमा चाहिँ बिहे गरे भनेर चाहिँ घरमा चाहिँ हजुरको आमा बुबाहरूले माइती पक्षकै होइन के भन्नुभयो?
हजुर, दुवैतिर रिसाउनु भएको थियो, रिसाउनु भएको थियो। अनि अब त यसलाई गरे के अब बाल मुद्दा राख्छौँ के र, अब फर्काएर ल्याउने हुन्छ भन्नुहुन्थ्यो के र, धम्काएर फोन गरेर मामाहरूले भन्नुहुन्थ्यो, यसलाई त 14 वर्षको उमेरमा बिहे गर्ने, भागेर जाने, यसलाई त अब मुद्दा राख्नुपर्छ, बाल मुद्दा लाग्छ अनि भनेर भन्नुहुन्थ्यो अरे हाम्रो आमासँग।
हजुर।
फेरि अब सबैले सोध्नुभयो होला फेरि अब भागेर गएकोलाई फर्काएर के ल्याउने भनेर, त्यतिमै अब सीमित भयो।
अब जस्तो तपाईँले यति राम्रो गीत गाउँदा गाउँदै यो उमेरमा चाहिँ तपाईँको कला चाहिँ यसरी चाहिँ बाहिर आइरहँदाखेरि हिजोको दिनमा चाहिँ के कारणले यसरी चाहिँ लुकेको होला भन्ने चाहिँ मेरो प्रश्न।
यो प्रतिभा त पहिले यस्तो खासै यस्तो हजुरहरूको जस्तो इन्टरभ्यू लिने चलन थिएन के र। अब गाउन मन हुँदाहुँदै पनि अब कहाँ गएर गाउने के गर्ने भन्ने हुन्थ्यो। अब यस्तो सुविधा थिएन के र पहिले।
अहिले लाग्छ होला नि त्यो बेला चाहिँ यति धेरै मिडियाहरू भइदिएको भए, मेरो चाहिँ आवाजहरू बाहिर आइदिएको भए म पनि यो बेलासम्म केही न केही गर्थेँ कि भन्ने चाहिँ लाग्छ होला नि होइन?
हजुर, के भन्थ्यो के होला। हजुर लाग्छ।
बुवा आमाको तपाईँ कुन छोरी हुनुहुन्छ?
म जेठो छोरी, दुई बहिनी छौँ के र हामी।
जेठ। ए दाइ भाइ हुनुहुन्न?
अनि दाइ दुईवटा भाइ छन् के र, अनि एउटा बहिनी छ, सबै चारजना, चार भाइ बहिनी छौँ।
ए हजुर। अब घरको जेठी छोरी 14 वर्षमै भागेर चाहिँ बिहे गर्नुभएछ।
हजुर
अब बुवा आमाको सपनाहरू चाहिँ थिए होला, जेठी छोरी जेठो छोरा नै हुन्छ सबैभन्दा पहिले चाहिँ होइन?
हजुर हजुर।
बुवा आमाले के बनाउने सपना देख्नु भएको थियो, के भन्नुहुन्थ्यो, बुवा आमासँग के कुराकानी हुन्थ्यो?
बुवा आमाले त पढेर लेखेर नर्स बन्ने, कुनै न कुनै जागिरी खाने भन्नुभएको थियो। अब सोच अधुरै रह्यो आमा बुवाको त। के गर्ने, भागेर बिहे गर्यो 14 वर्षको उमेरमै।
कहिलेकाहीँ गुनासो गर्नुहुन्न आमा बुवाहरूले माइत जाँदाखेरि?
कहिले कस्तो त गर्नुहुन्छ, भागेर बिहे गर्ने, अहिले त त्यत्तिकै अब बस्नु पर्यो घाँस दाउरा गरेर भन्नुहुन्छ के र।
त्यो बेला हजुरले चाहिँ के सोच्नुहुन्छ त?
अब ठिकै भन्नुभयो रहेछ पहिले, अब लास्टमा बुद्धि आयो, के गर्ने, लास्टमा त अब केही गर्नु न केही गर्नु, गाह्रो छ।
अहिले तिनै कुराहरू सम्झिँदाखेरि आफूलाई कस्तो हुन्छ म्याम? आफूलाई चाहिँ के महसुस?
तिनै सम्झिँदा त अब रुन मन लाग्छ। पहिलेको कुरा, बुवाको कुरा अब ठ्याक्कै अब पढेको भए लेखेको भए कुनै न कुनै जब मिल्थ्यो होला अनि भन्ने लाग्छ के र।
हजुर। हजुर।
अब के गर्नु।
किन भावुक हुनुभयो त?
हजुर त्यस्तै अब त्यस्तै, अनि अब त भावुक हुने भइहाल्यो।
के कुरा अहिले चाहिँ तपाईँको मनमा चाहिँ के कुराहरू चाहिँ खेलिराखेको छ? जस्तो तपाईँको आँखाबाट पनि केही कुराहरू झल्किरहेको छ होइन?
त्यस्तो त होइन होला, तैपनि हल्का भइहाल्छ नि।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, हजुरको चाहिँ अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ है त।
हजुर ल। हे राम्रोसँग घोराइमा जानु है, घोराइमा जानु है, हल्का पानी पिएर जानु है, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनै पर्ला कि, कहिले कसो मायाको गाउँतिर मै आउनै पर्ला कि, कहिले कसो घोराइको ठाउँतिर मै आउनै पर्ला कि, कहिले कसो घोराइको ठाउँतिर मै आउनै पर्ला कि।
निकै मिठो गीत आउनु होला, फेरि पनि यसै गरेर चाहिँ कुराकानी गरौँला। अहिले चाहिँ हामी अन्तिम अन्तिममा छौँ। अब जस्तो तपाईँका गीतहरू हामीले सुनायौँ, तपाईँसँग कुराकानी गऱ्यौँ, हेरिरहनु दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हेर्ने दर्शकहरूलाई त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अरू के भन्ने हो र?
मलाई माया गरिदिनु होला।
मलाई माया गरिदिनु होला, यदि भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
हस् हुन्छ, तपाईँको यो गीत सङ्गीतको यात्रा अझै अगाडि बढोस्, फेरि पनि कुराकानी गरौँला। अहिले चाहिँ हामी छुट्टिन्छौँ। नमस्कार है।